स्वागत छ यहाँहरू दुवैजनालाई इन्साइडर मिडियामा।
Thank you so much दाइ।
यहाँलाई पनि
हजुर धन्यवाद दाइ।
यहाँलाई त चिनेकै हो होइन, तैपनि परिचय दिनुहोस् न, हजुरको पनि परिचय दिनुहोस् न यताबाट।
हजुर हस्, मेरो नाम चाहिँ डेनिस गुरुङ हो दाइ। खास गरी अब म चाहिँ उसको सपोर्टर हो, त्यही हो दाइ।
हजुर,
मेरो नाम जुना गुरुङ हो र मेरो घर चाहिँ लमजुङ, बसाइ चाहिँ पोखरा र मेरो माइती चाहिँ बुटोल हो।
जुना गुरुङ भनिसकेपछि पछिल्लो समयमा नेपाल आइडल 2बाट अलिकति चर्चामा आउनुभएको छ र हामी पनि त्यसरी नै यहाँसँग केही भलाकुसारी, केही कुराकानी गरौँ, केही गीतहरू सुनौँ थोरै, र दर्शकहरूले पनि सुन्न चाहनुभएको छ होला पक्कै भनेर यहाँसम्म आइपुगेका छौँ। अलिकति जोड्न चाहेँ, नेपाल आइडलमा चाहिँ कसरी यात्रा गर्नुभयो, कसरी आउने बाटो तय गर्नुभयो?
नेपाल आइडलमा चाहिँ म सिजन 1मा पनि आउने सोचमा थिएँ र मेरो त्यति बेला नागरिकता नभएर म आउन पाएन। सिजन 1मा त्यत्तिकै भयो र सिजन 2मा चाहिँ अब म्युजिकमा केही गर्न पर्छ कि प्लेटफर्म पनि पाइन्छ कि अघि बढ्न सकिन्छ कि भन्ने सोच लिएर आएको हो।
भनेपछि वानमा जाँदाखेरि मतलब फर्स्ट सिजनमा जानको लागि नागरिकता नभएको कारणले कति वर्षको हुनुहुन्थ्यो यहाँ त्यति बेला?
त्यति बेला म त्यही 18 19,
अहिले चाहिँ कति पुग्यो उमेर?
अहिले चाहिँ मेरो 20। हजुर
भनेपछि जे होस् तयारी फर्स्ट आइडलमा पनि यहाँले स्वर चाहिँ मतलब गाउने प्र्याक्टिसहरू, गाउने उहरू चाहिँ पहिलेदेखि नै गर्नुहुन्थ्यो।
हजुर, म सानैबाट गाउँथेँ र त्यति बेला पनि प्र्याक्टिस त भइरहेको थियो, जाने पनि सोच थियो, तर त्यही नागरिकता नभएको कारणले म जान नपाएको।
अरू अरू ठाउँ कहाँ कहाँ गीत गाउनु भएको थियो पहिला, जस्तो ओपन प्लेटफर्ममा अथवा ओपन पर्फर्मेन्सहरू गर्नुभएको थियो थिएन, कता कता गीतहरू गुनगुनाउने मतलब गाउने गर्नुहुन्थ्यो?
हजुर, बुटोल पहिला म्यारिड नहुँदै बुटोलमै म बागेश्वरी सङ्गीतालयमा म्युजिक सिक्थेँ र त्यहाँ अनि हल्का प्रोग्रामहरू पनि गर्ने र प्रदर्शनी आइडल भन्ने छ त्यहाँ पनि गएको। अनि त्यहाँ चाहिँ भोटिङ सिस्टम थियो अनि त्यहाँ पनि आउट भएको हो भनौँ न। त्यहाँ पनि गएँ र एउटा स्कुलबाट सिङ्गिङ स्टार थियो, दिप सिङ्गिङ स्टार, त्यहाँबाट चाहिँ म स्कुलको कम्पिटिसनमा चाहिँ फर्स्ट भएको भनौँ।
मैले दाइलाई सोध्न चाहेँ, दाइ चाहिँ मतलब सपोर्टर भन्नुभयो होइन त, मतलब पहिलेदेखि कि अहिले पछिल्लो समयमा नेपाल आइडलमा नानो मतलब उहाँ छिरिसकेपछि यसरी सपोर्टिङ कि कस्तो, अहिले अलिकति खुलस्त पार्दैन
हजुर हजुर, सपोर्टिङ चाहिँ अब खास गरी हजुरहरूलाई अब भन्नुपर्दा अब एउटा फर्स्टमा चाहिँ भन्नुपर्दा तपाईँले पनि दाइ भन्नुभएको छ, मैले पनि दाइ भन्नुभएको छ, ठिकै छ होइन, के भनौँ सम्बोधन चाहिँ तपाईँले पनि दाइ गर्नु, हजुर मैले पनि दाइ नै गर्छु है। खास गरी अब मैले उसलाई भेटेको चाहिँ फेसबुकबाट हो होइन। फेसबुकबाट हाम्रो कन्ट्याक्ट हुँदा हुँदा अब म पोखरा बस्थेँ है, ऊ बुटवल बस्थ्यो। पोखराबाट कन्ट्याक्ट हुँदा हुँदा हामी अब जस भनौँ एउटा वैवाहिक सम्बन्धमा बाँधिएँ है। त्यो हिसाबले चाहिँ नि अब म पनि अब सानैबाट एकदम म्युजिकको लभर है, अब त्यस्तो थियो। त्यो कारणले गर्दा म उसको भोइस मन पर्थ्यो, बेगरी झन् होइन, अब म अझै उसलाई सपोर्ट गर्छु भन्दै अब सपोर्ट गर्दै लिएर आएको छु यहाँसम्म। अब जस हाम्रो अहिले आफ्नो अफिसियल च्यानल पनि छ, यो युट्युब च्यानल छ, जुना डेनिस छ है। त्यसमा चाहिँ अब हामीले पनि, अब मैले पनि सपोर्ट गरेको छ, अब उसले पनि आफ्नो बेस्ट गरेरै अब जस कभर सङ र लिरिकल भिडियोहरू चाहिँ छ भनौँ। हजुर
भन्दाखेरि यहाँहरूको बिहे भइसके पछाडि पनि यात्रा चाहिँ टुङ्गिएको छैन, अझै अगाडि बढ्ने क्रममा छ।
हजुर, त्यो त अवश्य हो दाइ।
पक्कै पनि। बिहे चाहिँ कसरी भयो त्यो कुरा अलिकति थोरै जोडिदिनुहोस् न।
हुन्छ। सो अब बेइज्जती हो, मैले हजुरलाई अघि भनेको थिएँ है, अब जस्तै फेसबुकबाट भेटेँ है, अनि फेसबुकबाट भेटेपछि चाहिँ अब उसको प्रोग्राम थियो पोखरामा त्यो बेला, अनि हाम्रो चाहिँ पहिलो भेटघाट थियो भनौँ है। अनि त्यसपछि पहिलो भेटघाटमा हामी चाहिँ बोलेँ होइन, अब बोलचाल गरेँ। अब नि उसको आफ्नो पर्फर्मेन्स सकेपछि चाहिँ भनौँ अब आफ्नो ठाउँ फर्केँ, यो बुटवलतिर फर्केँ। त्यसपछि अब हामी एकदम डिपमा हुँदै गयो है, अनि डिपमा हुँदै गयो, डिपमा हुँदै गएपछि चाहिँ अब भनौँ अब उसले बोलायो मलाई बुटवलमा होइन, म गएँ बुटवलमा गएँ। अनि उसको अब फ्यामिलीहरू पनि भेटेँ मैले। अनि फ्यामिलीहरू भेटेपछि अब जस कन्डिसन चाहिँ अब अलिकति भनौँ अलि कमजोरै भनौँ है, अब कमजोरै जस्तो भनौँ। अब बिचरा बाबा सानोमै बितेको रहेछ उहाँको है, उसको अब बाबा सानोमै बित्या रहेछ। मम्मीहरूले अब एउटा टङ्कीमा जस सानो अब भनौँ न यो नर्मल बिस्कुट अब यो चुरोट सुरोट त्यस्तोहरू बेच्न राख्नुहुन्थ्यो है। अनि त्यसपछि अनि साँझको टाइममा चाहिँ अब यस्तो सेकुवाहरू बेच्ने गर्थ्यो। अब झन् मलाई अब उनीहरूको यस्तो कन्डिसन देखेर झन् अब मलाई भनौँ न माया पनि लाग्यो है। अनि ठिकै छ, अब म पनि सक्दो सपोर्ट गर्छु भनेर झन् अब त्यस्तो भनेर मैले नि अब उसको घर परिवारलाई नि अब त्यसरी भनेँ। अनि विश्वास पनि गर्नुभयो, हुन्छ ठिकै छ, अब तिमीहरू दुईजनामा यति माया बसेको रहेछ, ठिक छ, अब तिमीहरू दुईजना एक आपसमा चाहिँ अब केही गर्न सक्छौ भन्थ्यो, हुन्छ अब गर नि त भनेर नि त्यसरी हाम्रो जस बिहे भएको भनौँ न।
आहा, कति राम्रो क्षणहरू, कति राम्रो मोमेन्ट्सहरू एउटा सोसल मिडियाको अथवा सोसल दुनियाँले जुराइदिएर सफल जीवन यात्रामा हुनुहुन्छ।
हजुर हजुर।
धेरै त सोसल मिडियाको दुरुपयोग पनि भएको पाइन्छ, तर यहाँहरू चाहिँ एउटा उदाहरण सफल यात्रामा जीवनको हुनुहुन्छ। भनेपछि मम्मी चाहिँ अहिले पनि पेसा मतलब पेसाले व्यवसाय नै गर्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर, त्यही बुटोलमा एउटा सानो टङ्की छ, त्यसैमा अब भनौँ न बिस्कुट चाउचाउ यताउति बेच्नुहुन्छ र एउटा सेकुवा दोकान छ, सेकुवा बेचेर घरहरू निर्वाह भइरह भनौँ।
ओके, अनि जस्तो अब नेपाल आइडलमा जाने तय गर्नुभयो, सेकेन्डमा नायक त बनिसक्यो, अब चाहिँ स्योर जान्छु भन्ने प्रिपेयर चाहिँ पहिल्यैदेखि नै रहेछ। भन्दाखेरि फर्स्ट जानुभयो, गीत गाउनुभयो, जुन अडिसन थियो त्यति बेला कस्तो अनुभव रह्यो त्यो बताइदिनुहोस् न।
त्यति बेला अब एकदमै राम्रो भनौँ, अब भित्र गएर पनि एकदम राम्रो पर्फर्मेन्स भयो। एकदम टाइम लाग्यो कुर्दा कुर्दा रातै परेको थियो भनौँ न, 1-2 बजे थियो होला सायद मेरो अडिसन आउने टाइम चाहिँ।
मान्छेहरूको भिडले गर्दा
हजुर, मान्छेहरू पनि टन्नै थियो अनि मेरो टाइम चाहिँ 1-2 बजीतिर आएको थियो होला, आएको थियो। अनि त्यति बेला गएँ अनि अडिसन दिएँ। त्यति बेला एकदम राम्रो भयो मेरो, अनि कमेन्टहरू पनि मैले जजबाट एकदम राम्रो पाएँ।
त्यो अडिसनमा जस्तो यहाँले इन्ट्री कार्ड पाइसकेपछि कस्तो फिल भएको थियो?
एकदम खुसी, अब केही गर्छु कि अझै नेपाल आइडलमा केही गर्न सक्छु कि भन्ने सोच आएको थियो र धेरै अगाडि बढ्छु भन्ने सोच लिएर गएको थिएँ।
यहाँलाई चाहिँ कस्तो फिल भएको थियो
मलाई पनि त्यस्तो हो अब भन्नुपर्दा खासमा अब
जुन त्यो कार्ड हुन्छ नि, इन्ट्री कार्ड पाइसकेपछि?
हजुर जसो अब अगाडि बढ्छ है जस्तो लाग्थ्यो मलाई लाग्न चाहिँ है।
पहिला एक्सपेक्टेसन थियो त पाउलिन् त्यो कार्ड अथवा नेपाल आइडलको यात्रा तय गर्न सक्लिन् नसक्लिन् भन्ने कुरा?
ए हजुर, अब त्यो फुल्ली चाहिँ भन्न नि मिल्थेन, तर कन्फिडेन्स चाहिँ थियो भनौँ, 100मा 90% चाहिँ थियो नै है। अब म पनि त्यहीँ थिएँ, अब उसले गाउँदाखेरि है त्यो अडिसनमा चाहिँ भनौँ मैले नि हेरिरहेको थिएँ। अनि जजहरूबाट नि अब एकदम राम्रो राम्रो कमेन्ट पाउनुभयो। अनि जस गोल्डन टिकट पनि पायो उसले। अनि जस पछि पछिको लागि नि अब जस राम्रै हुन्छ जस्तो लागेको थियो। हुन त अब उसले आफ्नो सक्दो बेस्ट चाहिँ दिएको थियो, अब जहाँसम्म लाग्छ बिगारेको थिएन है। ठिकै छ, हुन त अब त्यत्रो कम्पिटिसन टफ छ, अब नेपाल आइडल जस्तो भनौँ प्लेटफर्ममा अब कति गाउने मान्छेहरू धेरै हुनुहुन्छ, सायद उहाँहरू पनि अब कन्फ्युज हुनुभयो होला होइन। अब त्यसरी अब त्यही कारणले गर्दामा अब कमी कमजोरी देखेर सायद फालेको पनि हुनसक्छ, तर मेरो विचारमा चाहिँ अब राम्रै थियो होइन, बेस्ट नै दिएको थियो उसले, त्यही हो।
भनेपछि अहिलेको जुन यो थिएटर राउन्डसम्म यहाँको यात्रा रह्यो, यो यात्रासम्म आइपुग्दाखेरि आफूलाई कस्तो फिल भएको थियो? मैले कतै कमी कमजोरी अथवा कतिको गीतको प्रस्तुति दिन सकेँ भन्ने मनमा लागेको थियो?
हजुर, अब मैले आफ्नो त 100% नै दिएको हो। मैले थिएटर राउन्ड म जुन दिन आउट भएँ नि त्यो दिन चाहिँ एकदम राम्रो भएको थियो कि मेरो, मलाई 100% थियो कि म सिलेक्ट हुन्छु, म अझै अगाडि बढ्छु भनेर के अरे मलाई होप चाहिँ थियो। तर सोचे जस्तो भएन। अब सबै नेपाल आइडलै बन्छु भनेर अब भनौँ न धेरै अगाडि बढ्छु भनेरै जाने हो नि त। अब आउट हुँदा त जसलाई पनि नराम्रो लाग्छ, तर म चाहिँ अब यो म्युजिकलाई छोड्दैन। नेपाल आइडलमा अब म आउट भएँ भनेर म यो निरन्तर दिइरहन्छु, म्युजिकलाई छोड्दैन।
जस्तो कहीँ कतै गीत सेलेक्सनमा पनि प्रब्लम हुन्छ नि त, कतिको त गीत सेलेक्सन अर्को गरेको भएदेखि चुज हुन्थ्यो कि भन्ने हुन्छ। भनेपछि यहाँलाई त्यस्तो कुनै पनि किसिमको डाउट छैन, जे होस् मैले दिने कुराहरू चाहिँ दिएको थिएँ भन्ने।
हजुर, त्यो त 100% हो। अब हाम्रो गुरु पनि हुनुहुन्थ्यो, उहाँ गुरु पनि राख्नुभएको थियो अनि उहाँ गुरुसँगै सोधेर जो हामीले गीतहरू सबै चुज गरेर गएको।
अब यहाँहरूको हस्बेन्ड वाइफको जीवन त वास्तवमै हामीले एकदमै राम्रो देख्यौँ। एकजनाले गिटार बजाउने होइन, अर्कोले गाउने, खाना पकाउने बेलामा पनि गीत गुनगुनाउँदै खाना पकाउनुहुन्छ कि क्या हो?
हजुर, त्यो त जति बेला पनि हो दाइ।
भन्न खोजेको एकदमै जे होस् राम्रो रोमान्टिक रमाइलो जोडी रहेछ।
हजुर।
व्यावहारिक जीवनमा कस्तो हुनुहुन्छ उहाँ चाहिँ बताइदिनुहोस् न।
व्यवहारिक जीवनमा भन्नुपर्दा वास्तवमा अब ऊ अलि कमै बोल्छ है, अनि अलिक कमै बोल्छ, खासै खै अब बोल्न नआउने हो कि के हो है, तर अलिक कमै बोल्छ ऊ। नभए अदरवाइज अरू त उसको अब खासै त्यस्तो त भन्नुपर्ने कुरा त्यस्तो खासै केही छन त छैन अब।
राम्रो हुनुहुन्छ।
हजुर।
तपाईँले चाहिँ कस्तो लाग्छ हस्बेन्ड?
मलाई नि एकदम राम्रो लाग्छ। अब मलाई भनौँ न म्युजिक लाइनमा धेरै जस्तो हुन्न नि त, अब म्युजिक लाइनमा सपोर्ट गर्ने एउटा हस्बेन्डले एउटा वाइफलाई सपोर्ट हुन्न नि त धेरै म्युजिकमा, तर मलाई चाहिँ उहाँले फुल्ली सपोर्ट गर्नुहुन्छ, मलाई त्यही खुसी लाग्छ र उहाँको हेबिटहरू पनि सबै राम्रो छ मेरो लागि एकदम।
पक्कै पनि हामीले गीत त सुन्नेछौँ एकछिनमा, एकैछिनमा पछाडि। अब फर्दर जुन अब अहिले थिएटर राउन्डसम्म जुन यात्रा भयो, यस पछाडिको यात्रा अब कतातिर जाला यहाँहरूको?
हजुर, अब अहिले चाहिँ अब यही इन्टरभ्यूहरूमै अब बिजी छौँ र अब सानै छोटो समयमा पनि मलाई धेरैले चिनिदिनु भएछ, माया गरिदिनु भएछ। म पहिलो कुरो त एकदमै खुसी छु भन्न चाहन्छु र अब अडियन्सको लागि के पनि भन्न चाहन्छु भने अब म आउट भए पनि, नेपाल आइडलबाट आउट भए पनि म अझै राम्रो गर्दै जानेछु र अब आफूले सक्दो राम्रो गर्नेछु र अब आफ्नो अफिसियल सङहरू, कभर सङहरू चाँडै नै हजुरहरूको सामु ल्याउनेछु र माया गरिदिनु होला भन्न चाहन्छु।
अब नेक्स्ट इयर पनि नेपाल आइडल त पक्कै पनि हुन्छ, त्यति बेला पनि ट्राई गर्ने कि अब यति मात्रै हो कि के हो खास?
अब त्यो बारेमा चाहिँ दाइ अहिले चाहिँ मैले सोचेको छैन हजुर। अब अस्ति भएर त आउट भएर आएको जस्तो लाग्छ, अनि यो बारेमा चाहिँ अहिले सोचेको छैन, अब नेक्स्ट इयरै सोच्छु होला सायद, अब के हुन्छ थाहा छैन।
यो थिएटर राउन्डबाट आउट हुने बेलामा यहाँ श्रीमानजीलाई चाहिँ कस्तो फिल भएको थियो?
आउट हुने बेला त अब जसलाई पनि लागि नै हाल्छ है, अब विश्वास लागेको थिएन एकछिन त है। अब आउट भयो भनेर अब जस्तै थाहा पाउँदा है भनौँ, अब त्यसरी सुन्दा चाहिँ अब एकछिन त अब अलमल्लै पऱ्यो क्या, के भने जस्तो लाग्यो कि मलाई। हजुर मलाई विश्वास पनि लागेको थिएन है। मैले उसलाई कसम खानु लाग्यो क्या, बल्ल उसले कसम खाएपछि ए भनेर मैले पत्याएँ क्या। अनि ठिकै छ होस्, अब ठिकै छ, के गर्ने अब स्ट्रगल गरौँला होइन। अब उहाँहरूलाई पनि अब भनौँ न अब तिम्रो केही त्यस्तो कमी कमजोरी देखेरै त होला नि अब त्यस्तो भएको, ठिकै छ होइन। अब त्यस्तो त भइहाल्छ, अब कति त्यस्तो नि हुन्छ, अब आउने जाने भनौँ न फाल्ने अब सेलेक्ट हुने हुन्छ, ठिकै छ। अब हाम्रै अब अफिसियल सङहरू पनि गरौँला सक्दो होइन, अब स्ट्रगल गरौँला, यदि सकिन्छ भने अफिसियल गरौँला, नभए कभर गरौँला, नभए ठिकै छ अब जे गरेर भए नि गरौँला भन्ने जस्तो चाहिँ मैले उसलाई नि भनेँ। जस फाल्दाखेरि चाहिँ भनौँ रिजेक्ट हुँदाखेरि चाहिँ अचम्म त लागि नै हाल्छ, स्वाभाविक नै हो त्यो, जसलाई नै हुनुपर्ने कुरै हो त्यो। त्यस्तो।
पक्कै पनि एउटा सामान्य फ्यानलाई त लाग्छ भने यहाँ त श्रीमान पर्नुभयो। जजहरूप्रति यहाँको सन्तुष्टि असन्तुष्टि कस्तो छ?
जजहरूप्रति त म केही पनि बोल्न चाहन्न यो बारेमा, राम्रो हुनुहुन्छ एकदमै।
स्योरली जस्तो अब नेपाल आइडल भनेको त एकजना नै हुने हो होइन, अब धेरैको यात्रा छ, धेरैका सपनाहरू छन्, त्यो एउटा कुरा भइहाल्यो। अघि भनिहाल्नुभयो यहाँहरू म्यारिड हुनुहुन्छ, अघि मतलब व्यावहारिक कुरा गर्दाखेरि एकअर्काले राम्रै कुरा भन्नुभयो। अब कमेन्ट्स गर्दाखेरि जस्तो कमी कमजोरी हस्बेन्ड वाइफमा कमी कमजोरी देख्दा चाहिँ के देख्नुहुन्छ भन्न मिल्छ भने?
त्यस्तो कमी कमजोरी त
नराम्रो पाटो भन्न खोजेको भन्नाले टोटली नराम्रो त हुँदैन होइन, तैपनि कमेन्ट्स गर्दा कस्तो कमेन्ट गर्नुहुन्छ भन्न खोजे, यो भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने किसिमले के छ यताबाट
हजुर जस्तै भन्नाले कमी कमजोरी भन्नाले चाहिँ त्यस्तो व्यवहारमा कि व्यवहारमा अब उसको व्यवहारमा कमी कमजोरी त म अरू त केही भन्दिनँ, जस अब उसले मैले भनेको जे पनि मान्छ है।
पक्कै पनि
अब हजुर म त्यसैमा जोड्दैछु है।
सँगसँगै म्युजिकमा पनि
अनि जस अब व्यवहारमा त मान्छे ठिकै छ होइन, अब जस अब हुन पनि जस अब बोल्न पर्ने कुराहरू छ, तर एटलिस्ट अरू भन्दा नि म्युजिकमा पनि त्यस्तो खासै त लाग्दैन। हुन त अब सिक्न त धेरै नै पर्छ त्यो होइन, थाहा भएको कुरो ऊ मात्रै होइन, अब कतिपय सिङ्गरहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि अब धेरै सिक्नुपर्ने हुन्छ है। अब कमी कमजोरी भनेको उसको अब अलिकति म्युजिकमा नि मान्छे अलिकति हल्का एक्टिभ हुनुपर्छ, बोल्नुपर्छ है, तर उसमा त्यो अलिअलि कमी छ है। सायद अब अहिले अलिअलि जस हल्का इन्टरभ्यूको कारणले गर्दा मैले हजुरहरूको सामु यति भए नि बोलेको, नभए ऊ अझ यति बोल्ने मान्छे पनि होइन, यतिसम्म बोलेको हो है। अब कमी कमजोरी चाहिँ भन्नुपर्दा म्युजिकमा त्यही हो।
इन्ट्रोभर्ट हुनुहुन्छ, अलिकति इन्ट्रोभर्ट हुनुहुन्छ, अलिकति एक्सट्रोभर्ट हुनु पऱ्यो, किन त म्युजिक लाइनमै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि भन्ने।
हजुर हजुर
अब हस्बेन्डको कमेन्ट्स गर्दा कसरी गर्नु, रियालिटी बेसको कुरा आएर चाहिँ
अब के भन्ने त, म त अब मलाई अब सधैँभरि यसरी नै सपोर्ट गर्नु भन्न चाहन्छु।
अब हजुर हजुर अब
त्यो त कमेन्ट्स भएन नि त, जस्तो कहिलेकाहीँ गाली गर्नुहुन्छ भन्ने कमेन्ट्स हुन सक्यो होइन, अथवा अरू हुन सक्यो।
धेरै नरिसाउनु भन्न चाहन्छु।
हो मैले त्यही भन्न लागेको थिएँ, त्यही भन्न लागेको
अलि रिस कडा के उहाँको, फेरि अलि प्रेसर हाई भन्छ, अनि अलि रिसाउनुहुन्छ, त्यो चाहिँ अलिक कन्ट्रोल गर्नु भन्न चाहन्छु। अरू त सबै राम्रो हो।
ठिक छ, ल राम्रो कुरा, एकदमै राम्रो कुरा गर्नुभयो। पक्कै पनि रियालिटीकै कुरा आयो। प्रेसर त यहाँले अब के के खुवाउनु पर्ने खुवाउनु पर्ने ठिक हुन्छ होइन?
होइन, खुवाउँछु मैले, के अरे करेलाको जुस, करेला भुटेर खुवाउँछु नि।
पक्कै पनि। अब हामी अलिकति गीत सुनौँ न, कुन कुन गीत सुनाउनुहुन्छ हामीलाई? चट्ट मिठो यहाँहरूलाई सजिलो लाग्ने कुन कुन छ, कुन गीत सुनाउने?
जीवन हो भन्ने सुनाउँछु।
भनेको यहाँले म्युजिक मतलब गिटार हान्नुहुन्छ, यहाँले गाउनुहुन्छ।
हजुर
आहा कति राम्रो मोमेन्ट्स कि। ल
हजुर, हामी जस भन्नु गाउनुभन्दा अगाडि चाहिँ अब नेपथ्य ब्यान्ड अमृत दाईको सङ हो है।
हस् त,
अब प्र्याक्टिस के अरे जस कोसिस चाहिँ गर्नेछु, म पनि बजाउनु, उसले पनि गाउने कोसिस गर्छु है।
हजुर, म पनि कोसिस गर्छु।
ल सेयर सेयर।
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी दर्पण हुन्छ। नसामा झुमिरहने कुनै भुल हो कि, समय चक्रमा घुमिरहने घडीको तार हो कि। हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा हाँसिदिन्छ, त्यही हो कि यसको पानी। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। Thank you.
आहा कति कति मिठो गीत, कति मिठो स्वर अमृत दाईको, पक्कै पनि मिठो गीत छ यो, र स्वर पनि कति मिठो। यसमा अझ गिटारले झनै झनै मिठो थपिदियो। भनेपछि गिटार पनि यहाँलाई सबै उसमा बजाउन आउँछ।
हजुर, म खासमा भन्नुपर्दा चाहिँ अब जसले हेरिदिनु भएको छ होइन, त्यस्तो प्रोफेसनली चाहिँ होइन म होइन, जस मैले पनि युट्युबबाटै सिकेको हो। युट्युबबाट सिकेर मैले अलिअलि बजाउने मात्र कोसिस गरेको हो है। त्यस्तो प्रोफेसनली चाहिँ भन्न मिल्दैन, एटलिस्ट हल्का फुल्का हो है। अब मिल्यो कि मिलेन अब जस भनौँ मलाई पनि थाहा छैन हुन त, अब भोकलको अब कट यहाँ उठेको छ भनौँ है। अब जस ठिकै भए जस्तो लाग्छ आफूलाई है। अब हेरिदिनु हुने अब भनौँ न जनताहरूले भन्नुहुन्छ त्यो चाहिँ।
यहाँको कति मिठो स्वर नेपाल आइडलमा छानौँ छानौँ जस्तो। अब जजहरूलाई के कमजोरी लाग्यो, पक्कै पनि कुनै न कुनै उहाँहरूले केही कमी कमजोरी लागेरै होला, तर स्वर एकदमै मिठो छ। भनेपछि यहाँको अफिसियल गीत हामीले कहिले सुन्न पाउँछौँ, अबको प्लानिङ के छ?
हजुर, मेरो अफिसियल सङ चाहिँ अब एउटा भिडियो सहित छ भनौँ न, निकालिसकेको कमल खत्रीको दाइ आरके खत्रीसँग म्युजिक भिडियो छ। र अनि अझै एउटा नेक्स्ट पनि मैले भनौँ न लिरिकल भिडियो गरिसकेको छु, तर त्यसको भिडियो चाहिँ अब सायद दसैँ तिहारपछि आउँछ होला। र कभर गीतहरू पनि छ, मेरो आफ्नै च्यानल छ जुना डेनिस भन्ने च्यानल सब्सक्राइब गर्नुहोला र त्यसमा मेरो अन्य भिडियोहरू पनि छ, त्यो हेरिदिनु होला भन्न चाहन्छु।
यो नाम चाहिँ कसरी रह्यो जुना डेनिस?
अब मेरो नाम जुना भयो, उहाँको नाम डेनिस भयो, अनि त्यसैलाई जोडेर गराएको।
त्यसैको आधारमा
हजुर
पक्कै पनि गेस त मैले अघि नै गरेको थिएँ, त्यही पनि यहाँकै मुखबाट सुन्न पाऊँ भन्ने कुरा रह्यो। अब जस्तो जे होस् श्रोताहरूले मतलब दर्शकहरूले, फ्यानहरूले, मन पराउनु भएको व्यक्तिहरूले यहाँका अफिसियल गीतहरू भोलिका दिनमा सुन्न चाहिँ मजाले पाउनुहुनेछ। यहाँ तयारीमा हुनुहुँदो रहेछ होइन त?
हजुर, एकदम तयारीमा छौँ। पहिले निकालेको गीतहरू पनि छ मेरो पेजमा, जुना डेनिस पेजमा, र अब पनि नयाँ अब गीतहरू कभर गर्ने या आफ्नै अफिसियल गर्ने पनि सोचमा छौँ भन्न चाहन्छु।
अनि श्रीमानजीको चाहिँ सोच के कस्तो छ, मतलब फ्युचरको प्लानिङहरू अबको अब पछाडिको बताइदिनुहोस्।
हजुर, अब फ्युचर प्लानिङ चाहिँ कस्तो छ भन्दाखेरि म पनि अब पोखरा बस्दाखेरि मैले अब अरूकै काम गरेको सिप सिकेको भनौँ है। अब मैले 3-4 वर्ष जति काम गरेँ, अब सिप सिकेँ है। अब मैले चाहिँ आफ्नै गर्छु भनेर बसिरहेको थिएँ। अब उसको नेपाल आइडल आयो होइन, अब ठिकै छ। अहिले चाहिँ बढी आफ्नो यो सिप त अब आफूले फेरि जब पनि छोडेर बसिरहेको थिएँ, किनभने आफ्नो गर्छु भनेर फ्री टाइममै हो अब के गर्ने भनेर। अब त्यही मौका पारेर चाहिँ हामीले त्यही लिरिकल भिडियो जुन अब कमल खत्री दाईको लिरिक्स र म्युजिकमा थियो त्यसलाई अब रेकर्डिङ गर्नको लागि काठमाडौँ आएँ। अनि त्यसपछि भनौँ अब कभर भिडियो गरेँ भनौँ है, कभर भिडियो गरेँ। अनि अब उसलाई सपोर्ट गर्छु भनेर चाहिँ मैले अब जस आफ्नो सिपहरू पनि अहिले गरेको छैन, दसैँ तिहारपछि अब सायद गर्छु होला है। फ्युचर प्लानिङ चाहिँ त्यही हो। अब म चाहिँ अब आफ्नो जे लाइनमा छ त्यो पनि लाग्छु र उसलाई पनि सपोर्ट गरिरहन्छु र आफू पनि म्युजिक लभर होइन, सधैँ अब म्युजिकलाई होइन अब भनौँ न नमरुन्जेलसम्म चाहिँ माया नै गरिरहन्छु। त्यही हो फ्युचर प्लानिङ।
आज जुनाजीलाई साङ्गीतिक क्षेत्रको कुरा गर्दाखेरि अहिलेका विभिन्न हस्तीहरू, अहिलेका विभिन्न सिङ्गरहरू हुनुहुन्छ, यहाँलाई मनपर्ने सिङ्गरहरूको पर्सनल्ली हेर्दा
मलाई मनपर्ने सिङ्गर त म सबै सिङ्गरहरूलाई बराबरी नै मान्छु र मलाई सबै सिङ्गरहरू मनपर्छ।
फेभरेट भन्ने हुन्छ नि त आफ्नो एउटा, यो चाहिँ मेरो फेभरेट छ भन्ने।
फेभरेट त अब मेलिना राई एकदम मनपर्छ भनौँ।
पछिल्लो समय धेरैले मन पराउँछन् र स्वर पनि एकदमै राम्रो छ मेलिनाजीको। यहाँलाई पनि मेलिनाजी एकदम मनपर्छ।
हजुर, मलाई एकदम मनपर्छ।
हामीले अर्को गीत यहाँले सुनाउनु पर्दा कुन सुनाउने?
अर्को म मेलिना राईको सुनाउँदा हुन्छ?
स्योर स्योर हुन्छ नि।
हस् हुन्छ। मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्र्याएर मेरो मुटु जिउँदै मलाई मार्ने भए। तिमी आफै भन, तिमी आफै भन, झुटो कसम किन खायो, झुटो कसम किन खायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो।
कति कति राम्रो गीत है। अब जस्तो मम्मीले चाहिँ के भन्ने गर्नुहुन्छ, यहाँ नेपाल आइडल पुग्नुभयो, यस्तो राम्रो राम्रो गीत गाउनुहुन्छ, कस्तो प्रतिक्रिया छ मम्मीको?
अब आउट भयो भन्दैमा हार मान्नुहुन्न, अझै राम्रो गर्दै जाऊ, अझै अगाडि बढ भनेर भन्नुहुन्छ। अब हाम्रो सधैँ अब सपोर्ट रहनेछ तिमीहरूलाई दुवैजनालाई भन्नुहुन्छ।
डेनिसजीको चाहिँ मतलब बुवा मम्मीले के भन्नुहुन्छ बुहारीको विषयमा विशेष गरेर?
हजुर है, अब जस हुन त अब यो बारेमा चाहिँ हुन त मैले भन्दा उसले भनेको अझ बेटर हुन्छ कि है, जस है।
मलाई एकदमै सपोर्ट छ। अब मेरो हस्बेन्डबाट नि मलाई एकदम सपोर्ट छ। मेरो घर अब लमजुङ हो, लमजुङमा मम्मी बाबा र मेरो ठुली आमा हुनुहुन्छ अनि मेरो दिदी नि हुनुहुन्छ। दिदी चाहिँ म्यारिड भइसक्यो दिदीको, र मलाई घरबाट नि एकदम फुल्ली सपोर्ट छ। त्यही भन्न चाहन्छु, एकदम सपोर्ट छ।
सासू ससुराको कुरा ए मतलब ल ठिक ठिक,
हजुर
हजुर
हजुर, सासू ससुरा,
मम्मी भनेर अहिले चाहिँ सासू ससुराको कुरा गर्नुभएको
हजुर
सासू ससुरा एकदम सपोर्ट हो मलाई घरबाट पनि, र मेरो हस्बेन्डले नि एकदम सपोर्ट गर्नुहुन्छ मलाई, त्यही ठुलो कुरा हो सबैभन्दा।
एकदमै राम्रो। यस्तै सपोर्ट तपाईँले त मिल्दै जाओस् सधैँभरि, सँगसँगै आफ्नो लक्ष्यप्रति हिँडेका विभिन्न हुन्छ नि बुहारीहरू अथवा घरका मेम्बरहरूलाई अरू सासू ससुराले पनि सपोर्ट गर्दै जानुहुनेछ। यहाँका फ्यानहरूलाई, यहाँको गीत मन पराउने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
म अझै तपाईँहरूको सामु अब मेरो प्रस्तुति कस्तो लाग्छ होइन हजुरहरूले कमेन्ट गर्नुहोला, र अझै तपाईँलाई केही कमी कमजोरी लाग्छ भने म अझै सुधार्नेछु, अझै राम्रो गर्नेछु र तपाईँहरूको सामु म अझै नयाँ नयाँ कभर गीत या आफ्नै अफिसियल सङहरू लिएर आउनेछु भन्न चाहन्छु।
यहाँले के भन्नुहुन्छ डेनिसजीले जुनाजीको फ्यानहरूलाई, मन पराउने व्यक्तिहरूलाई, दर्शकहरूलाई भर्खर भर्खर नेपाल आइडलबाट निस्कनु भएको छ, कति व्यक्तिहरूलाई नराम्रो लागेको छ, के भन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई?
म के भन्न चाहन्छु भन्दाखेरि है, अब नेपाल आइडलमा भनौँ न फर्स्ट हुने एकजना नै हो। हुन त अब त्यो ठाउँमा गएर प्लेटफर्म पाउनु ठुलो कुरो हो, ठिकै छ होइन। अब यो कुरा भन्दा जस ठिक छ यो भइहाल्यो होइन। अब जस अरूभन्दा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म है, जसले हेरिदिनु भएको छ है, अब उसको लागि चाहिँ अब हामीले अब मैले नै अब स्ट्रगल गर्दैछु है। अब म पनि एकदम अब स्ट्रगल नै गरिरहेको छु अहिलेसम्म है। अब सक्दो चाहिँ मैले अहिलेसम्म उसलाई गरिरहेको छु। जस्तै अब गीतहरू अहिले जसो तसो भए पनि, जे जसो गरेर भए पनि, अब दुःख सुख गरेर भए पनि उसलाई अब गीतहरू निकालिदिइरहेको छु। अब आगामी आउने दिनमाहरूमा पनि आगामी आउने दिनहरूमा पनि मैले चाहिँ अब उसलाई साथ सपोर्ट नै यसरी नै गरिरहन्छु होइन। अब गीतहरू अब निकाल्ने कोसिसमा छु। अनि कस्तो भएको छ भन्दाखेरि हामीले अब अरू अरू ठाउँमा नि अब जस भनौँ इन्टरभ्यू दिएको थियो है। अब जस दुःख सुख कुरा गर्दा अब कसैको मन छोयो होला होइन। अब जस उसलाई एड भयो एकजना दाइ होइन, उसलाई चाहिँ हृदयबाट नै बहिनी मान्नुहुन्छ, उहाँ दाइ कोरिया बस्नुहुन्छ है। अनि कोरियाबाट चाहिँ हामीलाई इन्टरभ्यू दियो है। अब उहाँ दाइले चाहिँ हामीलाई चाहिँ अब 20,000 जति अब दिनुभयो कि सुशील शाही।
उहाँको नाम चाहिँ सुशील साई। हजुर,
अनि हजुर सुशील साई जस अब उसले पनि सोल्टी भन्छ, बोल्न त बोलेको छैन।
गीत राम्रो लागेर,
अनि सोल्टी कहाँ छ भनेर सोध्ने रहेछ, अनि सोल्टी भनौँ मैले चाहिँ। अनि अब उहाँ सोल्टीले अब हामीलाई जस अब हेल्प नभन्नु भनेर भनेको छ, किनभने अब उसको चाहिँ अब गीत राम्रो लागेर अब उहाँ पनि अब जस घर लमजुङ रहेछ, बसाइ पोखरा, अहिले हालसालै चाहिँ कोरिया हुनुहुँदो रहेछ होइन। अब उहाँले चाहिँ अब जस हेल्प भन्दा नि अब दाइ भनेर
अब आफ्नै बहिनी सम्झेर हेल्प गर्नुपर्छ।
एउटा राम्रो लागेर
हजुर, दाइलाई पनि एकदम thank you so much भन्न चाहन्छु।
भनेको फ्यानहरूलाई विशेष गरेर अब यो एउटा यात्रा रह्यो र भोलिका दिनमा यहाँहरूका गीतहरू चाहिँ मजाले सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ भन्ने एउटा सन्देश दिन चाहनुहुन्छ।
हजुर जस अब आगामी दिनमाहरूमा चाहिँ अब जस त्यही हो है, अब गीतहरू लिएर आउने छु होइन। अब हजुरहरूले जसले हेरिदिनु भएको छ साथ सपोर्ट गरिदिनु होला होइन। अब हाम्रो JUNA जुना स्पेस डेनिस छ होइन, DAYNESH छ, हजुरहरूले प्लिज होइन सब्सक्राइब गरिदिनु होला। हामी जस अब दुःख सुखमा भएर नि स्ट्रगल गरिरहेको छु होइन। अब जस हामी सक्दो अब उसलाई चाहिँ म चाहिँ अब भनौँ सपोर्ट गर्नेछु। अब हाम्रो यदि कुनै त्यस्तो गीतहरू भिडियोहरू आयो भने चाहिँ जस हेरेर लाइक कमेन्ट सेयर गरेर चाहिँ होइन अब जस साथ दिनु होला, अब त्यही भन्न चाहन्छु।
अनि लास्टमा के भन्न चाहन्छु भने इन्साइडर मिडियालाई पनि लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
गर्नु
यस्तो राम्रो मान्छेहरूको हामीले इन्टरभ्यू लिएका छौँ, पक्कै पनि सब्सक्राइब त पक्कै आउनेछ, लाइक पनि आउनेछ। अन्त्यमा छोटोमा एउटा गीत यहाँले सुनाइदिनुहोस् र हामी बिदा हुनेछौँ यो इन्टरभ्यूबाट।
उल्टा गिटार गरिदिए हुन्छ है मोबाइल
ओके,
हजुर हुन्छ।
राम्रो
सपना भई आँखामा भन्ने गीत गाउन चाहन्छु।
हस्, स्योर।
सेकेन्ड पनि अन्तरा पनि हुन्छ।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। Thank you.